तातो खानु पऱ्यो, बेसार त्यो जङ्गली चटनी भुजा भुजी त्यो खाना जस्तो बनाएर खान्छ नि त्यो रुवाला आजालाई त्यस्तो बनाएर खानु पनि त्यो अरू यहाँको औषधि सौषधि केही काम गर्दैन। दिँदैन दिँदैन। त्यो घरै त्यही त घरैको चाहिँ घरैको त्यो सिउर लसुन प्याज यस्तो कता कता बनाएर मजाले पकाएर बाक्लो बनाएर खाइदिनु।
टाइममा म चाहिँ
हामी प्रभुधाममा आज 2082 साल चैत्र 20 गते अन्तर्राष्ट्रिय सहकारी दिवसको उपलक्ष्यमा प्रभुधाममा आदर्श बचत तथा ऋण सहकारी संस्थाको एउटा सरसफाइ कार्यक्रम तथा अन्तर्क्रिया कार्यक्रम रहेको हुँदा प्रभुधाममा यो कार्यक्रम तय गरिएको छ र सम्पूर्ण पदाधिकारी तथा सदस्यहरू लगायत सेयर सदस्यहरूको उपस्थिति हुँदैछ। बिहान 8 बजेबाट भनेको कार्यक्रम बिस्तार बिस्तार सञ्चालन हुँदैछ। त्यो भएर मैले एकैछिन त्यो कार्यक्रम तय हुनै गर्दा मैले सामान्य यो पोखराको एयरपोर्ट लगायत यता सराङकोटसम्मको, यता गाउँनाडासम्मको यसो अवलोकन गर्दै उता पुन्टीकोट, उता तपाईँको लगायतका ठाउँहरू पोखरा भ्यालीको यसो रमणीय चाहिँ तस्बिर लिएर एउटा कैद गर्दैछु। तर के छ भने मौसम धमिलो धमिलो भएको कारणले त्यति क्लियर देखिन सकेको छैन। धन्यवाद। अहिले एकछिनपछि पुनः फेरि यसलाई लिनेछौँ। धन्यवाद। हाम्रो प्रभुधाममा बन्न लागेको भवनलाई पनि हेर्ने अवसर मिल्यो र यसलाई खुला थियो, अहिले वाल लाएर व्यवस्थित बनाइँदैछ। नमस्कार। ल, हाम्रो शिक्षा समितिको संयोजक पनि 69औं अन्तर्राष्ट्रिय सहकारी दिवसको उपलक्ष्यमा बल्ल हाम्रो 8 बजेको कार्यक्रममा हाम्रो 8:15 बजे हाम्रो शिक्षा समितिको संयोजक आउनु भएको छ। यस्तै गरी हाम्रो सदस्य भोजराज बरालले हाम्रो उनियो काटेर सरसफाइ अभियानलाई सुरु गर्नुभएको छ। यस्तै गरी हाम्रो अध्यक्षजीले पन्जा लाउँदै हुनुहुन्छ सरसफाइको लागि। हाम्रो निवर्तमान कोषाध्यक्ष लगायत हाम्रो लेखा समितिको संयोजक पनि यताबाट झुलुक्क देखिँदै हुनुहुन्छ। यसै गरी हाम्रो सचिवजी पनि यहाँ देखिनु भएको छ। यस्तै गरी हाम्रो स्टाफ विष्णु बराल पनि देखिनु भएको छ। उपाध्यक्ष लक्ष्मी सुवेदी बराल पनि देखिनुभयो। उता तपाईँको म्याडमलाई मैले देख्न पाइनँ नि त, देख्न पाए त राखिदिन्थेँ। ल
तपाईँको त बल्ल देखियो, यति खुसी लाग्यो।
ल,
लोग्ने वकिल रहेछ।
महाप्रभुधामको सरसफाइ अभियान जारी छ। हाम्रो लेखा समिति सदस्य संयोजकले सरसफाइ गरिराख्नु भएको छ।
व्यक्तिगत हुन्।
अनि हाम्रो निवर्तमान अध्यक्षजी हुनुहुन्छ।
नमस्कार।
ल नमस्कार। के छ हाम्रो गतिविधि, आजको गतिविधि के हो यो?
आज हाम्रो चाहिँ यो आर्बाकै धार्मिक धरोहर पर्यटकीय स्थल महाप्रभु धामको सरसफाइको लागि हामी चाहिँ आदर्श बचत तथा ऋण सहकारी संस्थाका सम्पूर्ण परिवार, कार्य समिति, उपसमितिका पदाधिकारीहरू जुटेर सरसफाइ कार्यक्रम गरिरहेका छौँ।
हजुर हजुर,
यहाँ सबैले अब यसलाई चाहिँ रमणीय स्थल त्यसै छ प्राकृतिक हिसाबले, अब भौतिक हिसाबले रमणीय स्थल बनाउनु पर्ने आवश्यकता छ।
धार्मिक स्थल पनि होला नि।
धार्मिक तथा पर्यटकीय स्थल बनाउन आवश्यक छ। यसको लागि हामीले चाहिँ अब यहाँ सरसफाइ गरेर केही समयपछि यो डोजर लगाएर यो समाइँदै पनि छ र यसको लागि हामी जुटिरहेका छौँ। धन्यवाद।
भनेपछि वडा नम्बर 13 ले सञ्चालन गर्दैछ कि कसले गर्दैछ यो सम्याउने काम?
यो चाहिँ काम चाहिँ महाप्रभु तथा रतन पाण्डे धार्मिक विकास क्षेत्र धार्मिक विकास समितिले काम गर्दैछ र वडाको पनि सहजीकरण भइरहेको छ र केवल यहाँका जनताहरूले आफू सके चाहिँ पैसाहरू उठाएर पनि काम गरिराख्नु भएको छ।
धाम समितिले। ल धन्यवाद। यो हजुर, ल धन्यवाद। मैले महाप्रभु धाममा शिक्षा समितिका संयोजकलाई देख्दैछु, विनम्र बराल।
नमस्कार नमस्कार।
के छ आज हाम्रो कार्यक्रम के तय भएको 69औं सहकारी अन्तर्राष्ट्रिय सहकारी दिवसको उपलक्ष्यमा?
काम गरिरहनु यो हामीले यो आदर्श सहकारीबाट चाहिँ हामीले चाहिँ अब बजारतिर जानुभन्दा उताको ठाउँभन्दा आफ्नै रमणीय स्थल महाप्रभु धाममा सरसफाइ भन्ने एउटा कार्यक्रम राखिएको थियो र हाम्रा यहाँ सम्पूर्ण साथीहरू यहाँ आएर काम गरिरहनु भएको छ। धेरै धेरै खुसी लागेको छ।
हजुर,
अन्य कुराहरू पछि गरौँला।
धन्यवाद। यसै गरी मैले हाम्रो लेखा समिति संयोजक पनि देखेको छु, उहाँले आजको बारेमा केही जानकारी दिनुहुन्छ कि?
नमस्कार। आज यो नियमित अन्तर्राष्ट्रिय सहकारी दिवस को उपलक्ष्यमा नियमित रूपमा हामी सधैँ कुनै न कुनै ठाउँमा कुनै न कुनै कार्यक्रम गर्दै आएका थियौँ। आज यस वर्षको कार्यक्रम यो आर्वा पोखरा 13 आर्वाको चाहिँ पर्यटकीय स्थल, धार्मिक पर्यटकीय स्थल चाहिँ महाप्रभु धाममा सरसफाइको कार्यक्रम हुँदैछ।
हजुर, सँगसँगै अन्तर्क्रिया कार्यक्रम पनि भन्ने त्यो ब्यानरमा लेखिया रहेछ, के छ त?
सँगसँगै यसमा सहकारीका विविध कार्यक्रम र यो सरसफाइ सम्बन्धीका विविध कार्यक्रमको छलफल पनि हुने कार्यक्रम तय छ।
हजुर, ल धन्यवाद जानकारीको लागि। मैले आदर्श तथा बचत सहकारी संस्थाका सचिवलाई पनि यहाँ नजिकै देखाएको छु। के छ सचिवज्यू, आजको कार्यक्रमको बारेमा केही जानकारी दिनु न।
आज कार्यक्रम यो 69औं सहकारी दिवसको उपलक्ष्यमा आज हाम्रो सहकारी आदर्श सहकारीले चाहिँ नि सरसफाइ कार्यक्रम यो महाप्रभुधाम आर्बाको महाप्रभुधाममा सहकारी कार्यक्रम के अरे सरसफाइ कार्यक्रम राखेको छ।
हजुर हजुर
यसमा हामी समितिका कार्य समितिका सदस्यहरू र विभिन्न शुभचिन्तकहरू उपस्थित भएर हामी सरसफाइ कार्यक्रममा लागिरहेका छौँ। यहाँ यो सबै बाहिरबाट आउने मान्छेहरू यहाँ आएर बस्ने यो रमणीय ठाउँ छ।
हजुर।
यहाँ आउने मान्छेहरूले लिएर खानेकुरा लिएर आउने, प्लास्टिकहरू, अन्य कुराहरू अनि यहीँबाट भएका झाडीहरू, काँडाहरू सफा गर्ने एक आजको कार्यक्रम यही छ।
भनेपछि हाम्रो 69औं अन्तर्राष्ट्रिय सहकारी दिवसको उपलक्ष्यमा आदर्श तथा बचत सहकारीले यहाँ सरसफाइ तथा अन्तर्क्रिया पनि भनेर ब्यानरमा राखेका रहेछ।
दिवस हजुर सहकारी अन्तर्क्रिया पनि सरसफाइको कार्यक्रम सिद्धिएपछि हाम्रो अन्तर्क्रिया कार्यक्रम हुन्छ।
ए हजुर
अन्तर्क्रिया कार्यक्रम पनि हुन्छ र हाम्रो क्यालेन्डर विमोचन आज यो 2082 83
83को
हजुर
को चाहिँ नि क्यालेन्डर चाहिँ हामीले लिएर आएका छौँ।
हजुर।
त्यसको विमोचन कार्यक्रम पनि आज हुन्छ।
ल, जानकारीको लागि धन्यवाद है सचिवज्यू।
हस्, धन्यवाद।
आदर्श तथा बचत ऋण सहकारी संस्थाको सरसफाइ अभियान अन्तर्गत मैले यहाँ अध्यक्षजीलाई देखेको छु। यस सहकारी संस्थाका अध्यक्षजीले सरसफाइ कार्यक्रम गरिराख्नु भएको छ र आजको बारेमा केही जानकारी दिनुहुन्छ कि अध्यक्षज्यू?
जानकारी। आज राष्ट्रिय सहकार दिवस,
हजुर
यो विषय यसलाई हामीले यो यहाँको पोखरा 13 नम्बर पोखरा महानगरपालिका वडा नम्बर 13 कै धरोहर महाप्रभु धाममा यो सरसफाइ यहीँ बसेर अन्तर्क्रिया गर्ने र हाम्रो क्यालेन्डर पनि यहीँबाट विमोचन गर्ने कार्यक्रम रहेको हुनाले हामी सबै सञ्चालक समितिका साथीहरू र शुभेच्छुक सेयर सदस्यज्यूहरू भेला भएका छौँ र सरसफाइलाई तीव्र रूपमा अगाडि बढाएका छौँ।
हजुर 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 हजुर।
यसपछि हाम्रो अन्तर्क्रिया र क्यालेन्डर विमोचन हुने कार्यक्रम रहन्छ।
हस्, यो जानकारीको लागि धन्यवाद।
यो धन्यवाद।
जाम भन्ने बेला जानु पर्दैन, म घर बोलाउनु गएको।
हजुर।
ल्याएर रुद्राक्षको बोटहरू बिचरा रोपेको थियो कि ल्याएर अस्ति बाबुहरूले।
महाप्रभु धामको मन्दिर जहाँ अवस्थित आर्बाको उचाइमा छ, जहाँ निर्माणाधीन अवस्थामा रहेको छ। पुनर्निर्माण भनौँ, पुनर्निर्माण अवस्थामा मन्दिरको छ। यहाँ कालीगढहरूले यसलाई तयार गरिराख्नु भएको छ। यो चाहिँ एउटा तपोभूमि जहाँ होमन कुण्ड छ, जहाँ आर्बा पोखरा तिरकै पनि एउटा प्रसिद्ध स्थल हो महाप्रभुधाम। यसै गरी यो यति रमणीय ठाउँ छ कि वरिपरि लालीगुराँसहरू ढकमक्क फुलेको समय छ र यसबाट प्रकृतिको सुन्दर पोखराको अवलोकन गर्न सकिन्छ। यहाँ टावरको रूपमा छ भनेको भवन पनि एकाएक विकास भइरहेको छ। जसरी चौथो तलासम्म ढलान भएको थियो, यसलाई टावरको रूपमा परिभाषा गरिएको थियो। सँगसँगै अहिले यसलाई पार्टेसन गरेर कोठाहरू निर्माण गर्ने कामहरू भइरहेको छ। यस ठाउँबाट पोखरा अति सुन्दर ढङ्गबाट उता पूर्वी दक्षिण साइडतिर लेखनाथको बजार, यता दक्षिण साइडतिर पोखराको एयरपोर्ट लगायतको भाग, यता पश्चिम भागतिर हेम्जा बजार लगायत यता बगर सिमपानी बगरको भाग लभली डाँडासम्म देखिँदो रहेछ, बगरको भागलाई छेक्दो रहेछ, नदीपुर लगायतको पारीको भाग देखिँदो रहेछ। यसै गरी उत्तरतिर तर्फ मौजा, साबिक मौजा लगायत अन्नपूर्ण र माछापुच्छ्रे हिमशृङ्खला देखिन्छ, जहाँ मौजाको भागहरू रहेको छ। आर्बाको साबिक आर्बा गाविसको उपल्लो भाग, माथिल्लो भाग लगायतको भागहरू देखिने रहेछ। अति सुन्दर स्थल छ। यो ठाउँमा जो कोही पनि आएपछि मनमुग्ध हुने ठाउँ छ। हाम्रो आदर्श बचत तथा ऋण सहकारी संस्थाले यस ठाउँबाट आज सरसफाइ तथा क्यालेन्डर विमोचन र अन्तर्क्रिया कार्यक्रम राखेको हुँदा यहाँ सरसफाइ कार्यक्रम भइरहेको छ। यसरी भक्तजनसँगै हाम्रो आदर्श सहकारी संस्थाका पदाधिकारी, पूर्व पदाधिकारी, विभिन्न उपसमितिका सदस्य लगायतहरूले यस प्राङ्गणमा सरसफाइ गरिराख्नु भएको छ। त्यो सिलसिलामा म पनि माथिबाट थोरै फोटो कैद गरिराखेको छु। अलि टाढा भएको कारणले उहाँहरूको स्पष्ट रूपमा देखिन अलिक गाह्रो भएको छ। जे होस्, अति सुन्दर मनमोहक छ। यहाँबाट प्रभुधामको जुन प्राङ्गण छ, प्राङ्गण स्पष्ट यति टाकुरोमा, यति उपल्लो भागमा पनि यति सम्मु परेको भाग छ, जहाँ सम्पूर्ण हाम्रा सेयर सदस्यहरू, पदाधिकारीहरू, पूर्व पदाधिकारीहरू लगायतले सरसफाइ अभियान गरिराख्नु भएको छ। यसै गरी यो मनमोहक दृश्यलाई कैद गरेर मैले एउटा सामान्य सूचना प्रवाह गर्ने अवसर प्रदान भएको छ। त्यसको लागि आदर्श बचत तथा ऋण सहकारी संस्थालाई पनि मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। हाम्रो आदर्श तथा बचत ऋण सहकारी संस्थाको उपाध्यक्ष फोहोरको झोला बोकेर हिँडिराख्नु भएको छ। अब यसै गरी यहाँ पनि सरसफाइ अभियान जारी छ। यहाँ डम्पिङ क्षेत्र रहेछ। डम्पिङ क्षेत्रमा सम्पूर्ण
त्यहाँ हालिदिनु त।
फोहोरहरू सङ्कलन गर्ने कार्यक्रम पनि जारी रहेको छ।
यो डिलबाट देखिने झाडीहरू सबै खानु पऱ्यो। उनियो झाडी यो बिल्डिङ त्यो देखिने झाडी होइन भन्नु सबै खानु पऱ्यो।
देखिने मोटामोटी हान न अब त्यसरी
यो डम्पिङ हो।
डम्पिङ रहेछ।
फाल्दा त ठिक रहेछ, तर यहीँ फालिदिए त फोहोर अन्त हुँदैन हुँदैन है। तर यहीँ एउटा ऊ पनि राखिदिनु होइन, एउटा बोर्ड राखिदियो फोहोर होइन।
सबै आउने मान्छेको आउने जसले
ल, यहाँ बागानको तरकारी पनि टिप्नु भएको रहेछ। सरसफाइ अभियान जारी छ। यहाँ फोहोरलाई जलाउने काम भइरहेछ। लेखा समिति संयोजकले यसमा फोहोर सङ्कलन गरेको चाहिँ जलाउने काम गरिराख्नु भएको छ। त्यस्तै ऋण समिति सदस्य पनि माधवराज बरालले पनि यसलाई सरसफाइ गरिराख्नु भएको छ। आदर्श सहकारीको सरसफाइ अभियान झारा टार्ने छ भनेर भन्नु भएन है, राम्रोसँग गर्नु होला। राम्रोसँग भइराखेको पनि छ, तर राम्रो पनि गर्नु पर्यो, देखाउनु अरूलाई पनि सरसफाइ अभियान हो भनेर औपचारिकता मात्रै नभइकन एउटा वास्तविकतातिर पनि जान पर्यो, त्यो देखिन्छ। हामी महाप्रभु धामको गुफातिर जान गइरहेका छौँ। गुफामा हामी 2053 सालमा पनि यो गुफालाई अवलोकन गर्ने भनेर हामी 5-7 जना युवाहरू आएर भित्र कतिसम्म छ भन्ने अवस्थामा पनि राति आएर हेर्ने काम गरेका थियौँ साँझ पख। जुन सिलसिलामा हामी कति लगभग 10 मिटर जति भित्र जान सफल भएका थियौँ। त्यसपछि फेरि पछिका भूकम्प लगायतका समस्याले गर्दा यो गुफामा माथिबाट खसेर व्यवस्थित हुन नसक्दाखेरि यो गुफामा अझ बढी टालिएको अवस्था देखियो र यसलाई उत्खनन राम्रोसँग व्यवस्थापन गर्ने हो भने यो राम्रोसँग परिचित गुफा पनि बन्न सक्छ। भनाइ छ, किंवदन्ती पनि छ। यहाँ स्याल र कुकुरको दौडाइ हुँदा, दौडाइ भन्दा नि कुकुरले स्याललाई लखेट्दै आउँदा यहाँबाट कुकुर र स्याल सँगसँगै पसेर तल्लो भागमा निक्लेको भन्ने भनाइ पनि छ। कहाँसम्म सत्य हो त्यो कुरो आधिकारिक र प्रमाणित हुन सकेको त छैन, तर आजसम्म त्यो कुराहरू हामीलाई जानकारी यहाँका वृद्धहरूले गर्नुहुन्छ, यस्तो यस्तोसम्म थियो भनेर पनि भन्नुहुन्छ। महाप्रभु धाममा गणेश भगवानको मूर्ति जहाँ गुफा सुरु छ, गुफाको ठाउँबाट नजिकै 3 मिटरको दूरीमा गणेश भगवानको मूर्ति छ। त्यसपछि हाम्रो गुफा रहेको छ। गुफा यो प्रवेशद्वार हो जहाँबाट गुफालाई अवलोकन गर्न सकिन्छ। तर यो गुफालाई व्यवस्थित गर्नुपर्ने आवश्यकता रहेको छ। गुफालाई व्यवस्थित गर्ने हो भने यस गुफाबाट कहाँसम्म के कस्तो अवस्था छ भनेर पत्ता लाग्न सकिन्छ। त्यही चट्टान छ, भित्र कमेरे पानीको अवस्था पनि रहेछ र यहाँ गुफाको अवलोकन गर्न आउन पनि सक्नुहुन्छ, सँगसँगै महाप्रभु धामको दर्शन पनि गर्न सक्नुहुन्छ र गणेश भगवान, शिवलिङ्ग लगायतको दर्शन गर्न सक्नुहुन्छ। यस ठाउँबाट पनि यता पश्चिम साइडतिर भलाम उता तपाईँको घार्मीको रिसोर्टसम्म देखिँदो रहेछ। यता अर्मलाकोट लगायतको ठाउँहरू देखिन्छ। काउँ डाँडा त भइहाल्यो, यो सँगै जोडिएको स्थान पनि भयो जहाँ गुफा महाप्रभु धामको गुफा छ। गुफाको ठाउँबाट अवलोकन गर्न पनि सकिन्छ। यहीँ यसरी यी लालीगुराँसका फुलहरू पनि छन्। अहिले चैतको आज 20 गते पनि गइसक्यो, त्यो भएर लालीगुराँसहरू लगभग सुक्ने अवस्था, सकिने अवस्था पनि छ। तर यहाँ तल लालीगुराँस राम्रोसँग देखिएको छ। अब हाम्रो यस क्यामेरामा कैद हुन कति सक्यो त्यसमा बाँकी नै छ। र जहाँसम्म लाग्छ यो रमणीय स्थल महाप्रभु धाम र आज आदर्श तथा बचत ऋण सहकारीले जुराइदिएको समयले गर्दा यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यो महाप्रभुधाम र गुफाको अन्तरमा रहेको सिँढी बाटो हो, जहाँ गुफाबाट महाप्रभुधाम जान र महाप्रभुधामबाट गुफा आउन सकिन्छ। र यसमा रिङ रोड जस्तै भनौँ महाप्रभुधामलाई, यता तलबाट हामी निस्किन पनि सकिन्छ। तर हामी थोरै हाम्रो सहकारीका महानुभावहरू माथि भएको कारणले प्रभुधामको चौर सरसफाइ प्राङ्गण सरसफाइ गर्न लागेको हुनाले हामी त्यतातिर जान लागिरहेका छौँ। ल, सरसफाइसँगै जलाउने काम पनि भइरहेछ। नयाँ भवन यहाँबाट एकदम सुन्दर रूपमा देखिँदो रहेछ। ल, हाम्रो सम्पूर्ण सेयर सदस्य, शुभचिन्तक, कार्य समिति सदस्यहरू यो सरसफाइ अभियानमा लागिरहनु भएको छ।
उहाँलाई हतार रहेछ।
म्याडमलाई हस्पिटल लिएर जानु।
आदर्श सहकारीको ६९औं
राष्ट्रिय सहकारी दिवसको
राष्ट्रिय सहकारी दिवसको अवसरमा महाप्रभुधाममा सरसफाइ अभियान लगायत अन्तर्क्रिया कार्यक्रम लगायत क्यालेन्डर नयाँ 2083 सालको क्यालेन्डर विमोचनको सिलसिलामा लिएको हाम्रो यो तस्बिर।
लगायत 2083 सालको यो हाम्रो 2083 सालको भित्तेपात्रो विमोचनको कार्यक्रम रहेको छ। हामी वार्षिक रूपमै यस संस्थाबाट हामी यो भित्तेपात्रो वार्षिक रूपमै निकाल्ने गरेका छौँ र यसको सबै सेयर सदस्यहरूलाई यो पात्रो पुर्याउने हाम्रो कार्यक्रम रहेको छ। र यहाँ जति उपस्थित हुनुहुन्छ सबै साथीहरूले लिनुहोला र बाँकी यहाँ नआउनुभएको सदस्यज्यूहरूले हाम्रो आदर्श बचत तथा ऋण सहकारीको संस्थाको कार्यालयमा गएर भित्तेपात्रो उपलब्ध हुनेछ र यहाँहरूले लिनुहोला। र हाम्रो यो वार्षिक रूपमा नियमित कार्यक्रम हो। हामी सधैँ यस संस्थालाई अगाडि बढाउनको लागि हामी हर प्रयत्न लागिरहेका छौँ। त्यहाँ लिने कि भनेको, त्यहाँ लिने कि यहाँ
ल, आदर्श बचत तथा ऋण सहकारी संस्थाको क्यालेन्डर विमोचन पनि आज 2083 82 चैत्रको 20 गते जुन सहकारी दिवसको अवसरमा अध्यक्षजीले विमोचन लगायत सम्पूर्ण पदाधिकारीहरूले विमोचन गरिसक्नु भएको छ र हाम्रो सरसफाइ पनि
त्यहाँ गएर एउटा फोटो लिने पनि त्यहाँ मैले खाजा खाने
शिवप्रसाद माथि नै खाउनलाई।
ल, हाम्रो आदर्श तथा बचत ऋण सहकारी संस्थाको सरसफाइ महाप्रभुधामको सरसफाइ सकिसकेको छ र अन्तर्क्रिया कार्यक्रम हुने तर्खर छ। क्यालेन्डर विमोचन भइसकेको छ। यस सिलसिलामा काम अरेर थकान मार्दै र नास्ता हाम्रो फ्रुटी तथा बिस्कुटको नास्ताको कार्यक्रम रहेको छ, सबैले लिनुहोला। ल, कोषाध्यक्षजीको नि बल्ल आगमन त होइन, अहिले हो, तर खाजा बाँड्ने कार्यक्रममा उहाँ सरिक हुनुहुन्छ। साल चैत्र 20 गते सहकारी दिवसको उपलक्ष्यमा आदर्श बचत तथा ऋण सहकारी संस्थाको एउटा कार्यक्रम सरसफाइ महाप्रभुधाममा तथा क्यालेन्डर विमोचन सँगसँगै अन्तर्क्रिया कार्यक्रममा औपचारिक रूपमा कार्यक्रम सञ्चालन गर्नको लागि सभापतिको आवश्यकता पर्ने हुँदा आज शिक्षा समितिका संयोजक विनमबन्धु बरालज्यूलाई आजको कार्यक्रमको अध्यक्षता गरिदिनु हुन अनुरोध गर्दछु। अध्यक्ष सूर्यप्रसाद बरालज्यूलाई अतिथिको आसन ग्रहण, प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन निवर्तमान अध्यक्ष राजेन्द्र प्रसाद बरालज्यूलाई अनुरोध गर्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन उपाध्यक्ष लक्ष्मी सुवेदी बराललाई अनुरोध गर्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन यस संस्थाका सचिव घनश्याम बरालज्यूलाई अनुरोध गर्छु। यसै गरी कोषाध्यक्ष ज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। यसै गरी निवर्तमान कोषाध्यक्ष तथा ऋण समितिका संयोजक बसन्त राज बरालज्यूलाई अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दै अन्य सदस्यज्यूहरूलाई लगायत लेखा समिति संयोजकज्यू, कर्मचारी बहिनीहरू लगायत उपसमितिका विभिन्न तह तबकामा रहनुभएका सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गर्नुहुन अनुरोध गर्दै आजको शुभकामना स्वागत मन्तव्य गरिदिनु हुन निवर्तमान अध्यक्ष राजेन्द्र प्रसाद बरालज्यूलाई अनुरोध गर्दछु।
निवर्तमान कोषाध्यक्ष ऋण समिति
संस्थाका शुभचिन्तक फणेन्द्रलाल बरालज्यू र यस कार्यक्रमका संयोजक दिनबन्धु बरालज्यू, आदर्श बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष सूर्यप्रसाद बरालज्यू, सचिव घनश्यामज्यू, लेखा समिति संयोजक कृष्णराज बरालज्यू र निवर्तमान वर्तमान कार्य समितिका पदाधिकारीज्यूहरू र कर्मचारी हाम्रो म्याडमहरू, मैले त कर्मचारी नै भन्दिनँ, उहाँहरूलाई त सदस्यको परिवारभित्रै, आदर्शको परिवारभित्रै भन्छु, त्यसो भए उहाँहरू कर्मचारी होइन भन्छु, यसलाई अन्यथा नमान्नु होला है। मैले सबैलाई चाहिँ हाम्रो यस 2083-82 सालको जाँदै गरेको पार हुन गइरहेको 83 सालको बिदाईको साथसाथै अब 82 सालको बिदाईको साथसाथै 83 सालको चाहिँ नववर्षको शुभकामनासहित हाम्रो चाहिँ नयाँ 83 सालको पात्रो भित्ते पात्रो विमोचन तथा सहकारी दिवसको साप्ताहिक कार्यक्रम अन्तर्गत आज पहिलो दिन हुन गइरहेको हाम्रो यस पर्यटकीय तथा धार्मिक धरोहर महाप्रभु धाममा आज सरसफाइ कार्यक्रम हामीले आयोजना गरिएका छौँ। यहाँ सम्पूर्ण उपस्थित हुनुभएका सबैलाई पनि म अनुरोध गर्न चाहन्छु, हाम्रो आदर्शको साखलाई सधैँ बचाइराख्नको लागि हामी हर बखत लागू हुनुपर्छ र लगनशील हुनुपर्छ र मलाई एउटा खुसी पनि लाग्यो र म भ्रमणमा सहभागी हुन सक्दिनँ र मैले बाहिरबाट पनि सबै सदस्यहरूलाई भ्रमण कस्तो भयो के भयो भनेर सोधिरहँदा चासो राख्दा सबै सन्तुष्ट भएको पाएँ। त्यसमा चाहिँ सहभागी साथीहरू आयोजक जसले चाहिँ लेखेर कमान गर्नुभएको थियो, राम्रो व्यवस्थापनको लागि हजुरहरूलाई पनि धन्यवाद दिन चाहन्छु र यस्तै कार्यक्रमहरू सधैँ आदर्शको आदर्शै रहिरहोस् भन्ने कामना र मेरो इच्छा सधैँ त्यही रहनेछ। हस्, धन्यवाद।
नयाँ वर्षको सम्पूर्णलाई शुभकामना, आँटेपाटेको पुगोस् र सहकारीको पनि सफलताको शुभकामना व्यक्त गर्दै आजको प्रमुख अतिथि यस संस्थाका अध्यक्षज्यूबाट आफ्नो शुभकामना मन्तव्य दिनुहुन म अनुरोध गर्दछु।
आदर्श बचत तथा ऋण सहकारी संस्थाका सेवा सदस्य संस्थाको शुभचिन्तक लाल बरालज्यूलाई, कार्यक्रमका संयोजकज्यू, वर्तमान अध्यक्षज्यू, लेखा समितिको संयोजकज्यू, कार्य समितिका पदाधिकारी साथीहरू, सेवा सदस्यज्यूहरू र कर्मचारी बहिनीहरू सम्पूर्णमा हामी आज 2082 साल चैत्र 20 गते राष्ट्रिय सहकारी दिवसको अवसर पारेर यस महाप्रभु धाममा शिक्षा समितिले राखेको कार्यक्रम र आदर्श सहकारीको सल्लाह सञ्चालकहरूको सल्लाह र शिक्षा समितिको संयोजकमा रहेको कार्यक्रममा
है समापन गर्नुभन्दा पहिला नगर समितिको अन्तर्क्रिया गरौँ है, उहाँलाई बोलाउनु पहिला।
म आजको प्रमुख अतिथि यस संस्थाको अध्यक्षज्यूले पनि आफ्नो शुभकामना मन्तव्य भनिसक्नु भएको छ। यस सिलसिलामा सामान्य अन्तर्क्रिया पनि रहेको कारणले गर्दा यो अन्तर्क्रियाको सिलसिलामा मैले आफू पनि भ्रमणमा सामेल भएको र त्यसको हिसाबमा थोरै इन्भल्भ भएको कारणले गर्दाखेरि हामीले जुन 32 सदस्य हलेसी धाम र कालिन्चोक भगवतीको दर्शन सँगसँगै हामीले सदस्यहरूलाई भनेको भन्दा पनि बढी हेटौँडा पार्क, शहीद स्मारक पार्क र मौलाकाली दर्शन समेत हामीले गराउन सफल भयौँ। त्यति मात्रै होइन, हामीले सदस्यहरूबाट 10,000को दरले रकम लिएका थियौँ, तर त्यो रकम 10,000 लागेन, जम्मा 7,140 रुपियाँ मात्रै एउटा सदस्यको खर्च भएको छ। बाँकी रकम सदस्यकै खातामा हामीले जम्मा गर्ने भनेर
जाने सदस्यहरू
जसले 10-10 हजार बुझाउनु भएको छ उहाँहरूकै खातामा जम्मा हुने गरेर हामीले हिसाब पनि बुझाइसकेका छौँ। यो अब सहकारीको आन्तरिक हिसाब कसरी गर्नुहुन्छ त्यो व्यवस्थापकलाई जिम्मा दिएर हामीले हिँडेको सिलसिला पनि हो। सँगसँगै संस्थालाई अघि बढाउनको लागि तपाईँहरूको भूमिका, हाम्रो भूमिका, सदस्यको भूमिका अनि पदाधिकारी लगायत कमिटीको भूमिकामा थोरै चनाखो हुनुपर्ने आवश्यकता छ। उपसमिति आज तपाईँको यो अन्तर्क्रिया कार्यक्रम भनौँ अथवा सरसफाइ कार्यक्रम, विमोचन कार्यक्रममा हामी जम्मा 16 जना मात्रै सामेल छौँ। यसले हाम्रो संस्थाप्रतिको उत्तरदायित्व कस्तो भन्ने भावना पनि झल्काउँछ। तपाईँहरू हामी 3 जना त पदाधिकारी अथवा कमिटीभित्रकै छैनौँ, उपसमितिको एकजना संयोजक र एकजना सदस्य देखिनुभयो, अनि पूर्व समिति अथवा ऋण समितिको संयोजक मात्रै देखिनुभयो र बाहिरी सदस्यको हिसाबले हामी दुईजना यो बाबु र मात्रै देखिएको कारणले गर्दा यस्तो कार्यक्रममा केही सामेल हुनुपर्छ, संस्थालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने सबैको चाहना हुनुपर्छ।
सदस्य पनि हाम्रो
तपाईँहरूको बिचमा संस्था कसरी अगाडि बढाउन सकिन्छ, संस्थाले के के गरे हुन्छ भन्ने कुराहरू पनि अन्तर्क्रियामा निस्किने हुनाले तपाईँहरूलाई आफूलाई लागेका जिज्ञासाहरू केही छन् भने हाम्रो अध्यक्ष मार्फत त्यस कमिटीलाई भोलि कार्यान्वयनमा लग्नुहुनेछ भन्ने आशा गर्दै तपाईँहरूको बिचको अन्तर्क्रियामा केही गुनासाहरू छन्, केही अघि बढाउन सक्ने, संस्थालाई दिन सक्ने केही क्षमताहरू छन् भने अघि बढाउन सकिन्छ। र पद मात्रै दिने, संस्थामा कुनै पनि काम संस्थागत काममा सामेल नहुने सदस्यहरूलाई तिनवटा, मेरो व्यक्तिगत रूपमा अन्तर्क्रियाको सुरुमै मैले भने तिनवटा मिटिङबाट त्यो उपस्थिति छैन भने सक्रिय मान्छे जो छ उसलाई त्यो उपसमितिको सदस्यबाट हटाएर अर्को समितिको सदस्य अथवा समितिकै मान्छे तिनवटा बैठकमा रेगुलर छैन भने उसलाई एउटा स्पष्टीकरणको पत्र तपाईँ किन उपस्थित नभएको भन्ने जानकारी दिइसकेपछि उहाँको जवाफ आइसकेपछि चित्त बुझेन भने उहाँ सदस्यलाई पनि बर्खास्त गर्न सकिने अवस्था छ। काम नगर्ने पद मात्रै दिने हो भने त्यो संस्थालाई अघि बढाउन सकिँदैन। मेरो यो अन्तर्क्रियाको सिलसिलामा मैले यो व्यक्त गर्दै तपाईँहरूको आफ्ना आफ्ना गुनासाहरू यताबाट सुरु गरौँ। ल शिव, केही छ भने अध्यक्षले सुन्ने गरेर बताइदिनु होला।
धन्यवाद।
दीनबन्धु बराललाई आफ्नो मन्तव्य दिनै दिन हुन र मेरो कुरो यहीँ अन्त्य गर्दै उहाँलाई आफ्नो कार्यक्रम र कार्यक्रमलाई समापन गरेर बिदा गरिदिनु हुनलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु।
समापनभन्दा अगाडि दुईवटा
हस्, नमस्ते।
मैले फेरि नमस्ते गरेँ है।
र यो कार्यक्रम समापन भएको जानकारी गराउँछु। हस्त नमस्कार।